नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आलो पालो प्रधानमन्त्री भन्ने विषय सतहमा आइसकेपछि तातेको नेपाली राजनीति अझै सेलाएको छैन। नेपाल कम्युनिस्ट पार्टीका एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसले यो विषय पहिलोपटक सतहमा ल्याउनुभयो पार्टी एकीकरण भइसकेपछि, पछिल्लो पटकको विषय सतहमा आइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रति जवाफ दिनुभयो पुष्पकमल दाहालका प्रति। त्यसपछि त्योभन्दा तल्लो तहमा रहेर काम गरिरहनुभएका नेकपाका नेताहरूका विभिन्न कोणबाट विभिन्न खालका तर्कहरू सार्वजनिक भए र विश्लेषकहरूले पनि विभिन्न तवरले यो विषयलाई विश्लेषण गर्ने काम गरे। विशेष गरी आलो पालो प्रधानमन्त्रीको जुन विषय हो, अब यो विषय यत्तिकै सामसुम भयो होला कि अझ जोडतोडका साथ अगाडि बढ्छ होला, यो यति बेला सबैको चासोको विषय बनेको छ। अनि सँगै सरकारका काम कारबाही, विशेष गरी मन्त्री परिषदमा रहेका मन्त्रीहरूकै काम कारबाहीका विषयलाई लिएर जनस्तरबाट मात्रै होइन, स्वयं नेकपाकै नेता कार्यकर्ताहरूबाट पनि प्रश्न उठेको हो र मन्त्री परिषद पुनर्गठनको त्यो हल्ला पनि चलेको हो। वास्तवमा अहिले मन्त्री परिषद पुनर्गठनको आवश्यकता चाहिँ हो कि होइन, विशेष गरी मन्त्रीहरूको हेरफेरको त्यो विषय चाहिँ यति बेला आवश्यकता हो कि होइन, यो विषय पनि आजको कार्यक्रममा हामी यो सन्दर्भमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। समग्रमा सरकारका काम कारबाही, प्रमुख प्रतिपक्षी दलको भूमिकाकै सन्दर्भमा केन्द्रित रहनेछ आजको कार्यक्रम। यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ राजनैतिक विश्लेषक आनन्दराम पौडेललाई। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
अब यो कुराकानी आलो पालो प्रधानमन्त्रीको जुन सन्दर्भ छ यहीँबाट सुरु गरौँ। पुष्पकमल दाहाल प्रचण्डले त्यो विषय उठाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रति जवाफ दिनुभयो। केही दिन अलि चर्को थियो यो विषय, जो बजारमा पनि होइन एक खालको जताततै यो विषय उठिरहेको थियो, अहिले अलिकति सेलाएको छ। अब यो विषय यतिकै सेलाएर जाला कि अझ उठ्ला, के लाग्छ तपाईँलाई?
होइन, यो विषय त यस्तो हो, अब यो विषय त अब एक किसिमले भन्ने हो भने अब ब्ल्याक एन्ड व्हाइटमा रिटर्नमै भएको कुरा हो यो त, होइन? आलो पालोको कुरा त भएकै छ। त्यसले गर्दाखेरिमा एउटा चाहिँ समझदारीमा मात्र होइन, रिटर्नमै छ। त्यसले गर्दाखेरिमा तर एउटा कुरा चाहिँ के छ भनेदेखि उहाँले कुन बेला उठाउनु भयो, जुन बेलामा चाहिँ नि म चाहिँ दिल्लीमा चाहिँ पाइला टेक्दै हुनुहुन्थ्यो केपी ओली, दिल्लीमा चाहिँ पाइला अगाडि बढाएको, दिल्ली जान हिँडेको मान्छेलाई को बारेमा यस्ता किसिमका कुराहरू गरेर अब यो प्रधानमन्त्री त्यति बलियो प्रधानमन्त्री होइन, कुनै पनि बेला चाहिँ हामी हटाउन सक्छौँ अथवा आलो पालोमा चाहिँ फेरिन सक्छ भनेर ऊ चाहिँ एउटा हाम्रो राष्ट्रको नेता नेतृत्व चाहिँ डह्रो छैन, उसको चाहिँ म चाहिँ अलिकति भित्रभित्र कमजोरी छ भनेर पार्ने अन्तर्राष्ट्रिय जगतमा त्यो बेला त होइन नि त्यो वास्तवमा। त्यो त के छ भन्नलाई भनेदेखि उहाँले त्यही बेला किन उठाउनु भयो भन्ने कुराको बारेमा यो चाहिँ एउटा राजनीतिक पोलिटिकल कन्सपिरेसी जस्तो पनि हामीलाई लागेको हो वास्तवमा। किनभने उठाउनै परे पनि पछि उठायो हुन्थ्यो, किनभने समय त बहुत बाँकी थियो, 15 महिना बाँकी हुँदाखेरि किन उठाउनु पर्यो? उठाउनु भए पनि जब चाहिँ म चाहिँ 1-1.5 महिना बाँकी, 2-3 महिना बाँकी हुँदाखेरिमा उहाँलाई लाग्यो कि चाहिँ म चाहिँ आलो पालोको चाहिँ म चाहिँ त्यो समझदारी हो, लिखित समझदारी, त्यसमा चाहिँ फेरबदल गर्छन् कि इधर उधर गर्छन् कि भन्ने लाग्यो भने उठाउने कुरा हो, त्यो पनि त्यो बेलामा गएर उठाउने कुरा हो। कहाँ अब 15 महिना बाँकी छ नि, अब त्यो लिखित हिसाबले कै भन्दाखेरि पनि त्यसले गर्दाखेरिमा यो चाहिँ त्यो उहाँ दिल्ली जान लाग्दाखेरि उठाएको चाहिँ मतलब त्यो सन्दर्भमा त्यो प्रसङ्गमा त्यो बेलालाई पारेर उठाएको हुनाले अब यो चाहिँ अलिकति कन्सपिरेसी जस्तो पनि लागेको छ एउटा कुरा। अर्को कुरा चाहिँ के छ भनेदेखि नि यस्ता कुराहरू जुन छ अब यो चाहिँ वास्तवमा बाहिर ल्याइरहनु पर्ने विषय होइन। यो त उहाँहरूले चाहिँ के छ भन्नाले भने उहाँहरूले अब यो बल्ल बल्ल एउटा चाहिँ दुई तिहाईको सरकार बनेको छ, जनताले यत्रो भोट ओइरहेका छन्, जनताले यत्रो पत्याएको बेलामा पत्याउनेलाई काम पो गर्दै जानुपर्छ र अनि त्यहाँबाट चाहिँ एकजुट भएको, एक ढिक्क भएको, सबैजना भित्रभित्र केही मनोमालिन्य र केही विमति भए पनि त्यो बाहिर हल्ला गर्ने विषय त थिएन नि।
जस्तो यसैमा यहाँलाई मैले रोकिहालेँ, सुरुमा जो सल्लाह नै हुन्छ होइन, सल्लाह नमिलिसकेपछि हल्ला हुन्छ। वास्तवमा जुन खालको हल्ला भयो नि, यो चाहिँ उहाँहरूको त्यो भित्री सल्लाह कता कता नमिलिसकेपछि अब चाहिँ एकले अर्कालाई विश्वास गर्न सक्ने त्यो अवस्था नरहिसकेपछि बाहिर आयो होला भनेर त्यो विश्लेषण गर्न सकिन्छ।
हो, यो त अब के छ भनेदेखि अलिकति केही न केही त छ त्यहाँ, किन भनेदेखि उतातिर विदेश भ्रमणकै बेलामा प्रधानमन्त्री र परराष्ट्र मन्त्री विदेश भ्रमण गएकै बेलामा भेनेजुएलाको चाहिँ प्रसङ्ग निकालिदिनु भयो उहाँले र विज्ञप्ति नै निकालिदिनु भयो। जुन कुरा चाहिँ मतलब त्यो अर्को नुसाउँदो काम थियो। एक त चाहिँ परराष्ट्र मन्त्री पनि छैन, प्रधानमन्त्री पनि छैन, त्यस्तो बेलामा कूटनीतिक विज्ञप्तिहरू यसरी निकाल्नु हुँदैन थियो। जुन फेरि अर्को कुरा के छ भनेदेखि डिप्लोमेटिक हिसाबले पनि त्यो अत्यन्तै आलोकाँचो काम कसरी हुन गएको छ भन्नलाई भने भेनेजुएलाकै कुरा गर्ने हो भने भेनेजुएलामा धेरै वर्ष अगाडि मधुरमण आचार्य भन्ने परराष्ट्र मन्त्रालयको सहसचिवलाई राजदूत बनाएको थियो, अमेरिकाको लागि राजदूत बनाएको थिए र उहाँलाई चाहिँ मतलब भेनेजुएलाको लागि पनि राजदूत हो उहाँ भनेर भेनेजुएलाको लागि समेत राजदूतको काम गर्ने गरी पठाएको। र अब अमेरिकामा त उहाँले आफ्नो चाहिँ ओहदाको प्रमाणपत्र पेस गर्नुभयो, भेनेजुएलाको लागि समय माग्दै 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 10औं पल्ट माग्नुभयो मधुरमण आचार्यजीले। माया माया गर्नुभयो, उनीहरूले चाहिँ समय नै दिएन र 4 वर्ष कार्यकाल व्यतीत भएको छ, एक कुरा। दोस्रो कुरा, हामीलाई चाहिँ नाकाबन्दी हुँदाखेरि भेनेजुएलाले हाम्रो पक्षमा बोलेको छैन, हाम्रो चाहिँ भूकम्पले पीडित हुँदाखेरि पनि उसले हामीप्रति सहानुभूति राखेको छैन। हामी अब भेनेजुएलाको लागि चाहिँ बडो चाहिँ रुवावासी गर्नुपर्ने कुरा चाहिँ कहाँनिर छ? जब बरु अमेरिकालाई चाहिँ हामीले गाली गरे पनि, अमेरिकाका कतिपय कुराहरू हामीलाई चित्त नबुझे पनि हिजोका दिनमा आजभन्दा चाहिँ म चाहिँ 15-16 वर्ष अगाडितिरका चाहिँ अमेरिका हेर्ने हो भने त्यो अलि अगाडिका अमेरिकाले त हामीलाई धेरै सहायता गरेको छ।
भनेको जस्तो प्रचण्डले हानेको त्यो तिर भनौँ न, जुन भेनेजुएलातिर जुन तेर्स्याउनु भयो, त्यो चाहिँ वास्तवमा भेनेजुएलातिर नतेर्स्याएर यता केपी ओली या उहाँको जो पूर्व नेकपाको त्यो नेतृत्वतिर तेर्स्याएको तिर हो।
हो, एउटा कुरा चाहिँ के पनि थियो भनेदेखि उहाँहरूको चाहिँ मतलब केपी ओलीको अमेरिकासँगको निकटता बढ्दै गएको र अन्तर्राष्ट्रिय मञ्चमा उनको एक किसिमको चाहिँ मतलब भनौँ न या हाम्रो कूटनैतिक चाहिँ प्रयासहरू प्रयत्नहरू अगाडि बढ्दै नेपाललाई चाहिँ अलिकति चिनाउँदै र नेपाललाई स्थापित हुन त नेपाल पहिले चाहिँ मतलब पहिले जमानामा त नेपाल त धेरै स्थापित भइसक्यो हो, तर बिचमा हराउँदै गएको छ नि त अन्तर्राष्ट्रिय मञ्चमा, अन्तर्राष्ट्रिय चाहिँ मतलब फोरमहरूमा नेपालको उपस्थिति एकदम नगण्य हुँदै गएको छ। तर के छ भन्नलाई भनेदेखि यो अब यो अहिले पछिल्लो कालमा अहिले आएर फेरि अन्तर्राष्ट्रिय जगतमा अलिकति नेपालको चाहिँ सक्रियता बढ्दै गएको र यसले गर्दाखेरिमा उनको चाहिँ व्यक्तित्व निर्माण हुने भयो, केपी ओलीको व्यक्तित्व निर्माण हुने हो भनेर डाह गरे जस्तो पनि हामीले चाहिँ महसुस गरेका छौँ त्यो बेलामा। होइन भने अनावश्यक ठाउँमा गएर अनावश्यक विषयमा त्यो चाहिँ मतलब कहाँ कहाँ अब त्यो भेनेजुएलासँग चाहिँ हाम्रो नातो सम्बन्ध नै छैन भन्दा पनि हुन्छ। हुन त कूटनीतिक सम्बन्ध गाँसिया भए तापनि त्यो एक किसिमको चाहिँ त्यो सम्बन्ध कता कता चाहिँ मतलब त्यो हराएको, सेलाएको, चिसिएको, त्यत्तिकै चाहिँ बिलाएको सम्बन्ध हो नि त त्यो। त्यस्तो सम्बन्धको लागि ल्याएर रुवाबासी गर्नु भनेको त वास्तवमा त्यो उहाँको त्यहाँ पनि कन्सपिरेसी नै थियो। र अर्को एउटा के देखिन्छ भन्नालाई भने यो अहिलेका चाहिँ जुन तपाईँले उठाउनुभयो यतातिरको चाहिँ आलो पालो कुरा उठाएको पनि असान्दर्भिक असामयिक भएको हुनाले यो पनि कन्सपिरेसी नै देखिन्छ।
तपाईँलाई के लाग्छ किन उठिरह होला यस्ता विषयहरू?
यस्ता विषयहरू यस्तो छ, यहाँभित्र चाहिँ के छ भन्नाले भने नेकपाभित्र नेकपा हुन त हामीले चाहिँ एकीकरण भएको भनेर बाहिर ब्यानरमा जतिसुकै देखाए तापनि वास्तवमा चाहिँ भित्रैसम्म दिलैदेखि अन्तर्हृदयदेखि नै भइसकेका छैन भन्ने देखिन्छ। र यो एकताको चाहिँ कारण पनि कस्तो देखिन्छ भने अब प्रचण्डलाई दुई तिनवटा कारण छ। एउटा त चाहिँ तपाईँको हेरिहाल्नुभयो 70देखि चाहिँ तीव्र क्षयीकरण भइरहेको छ माओवादी पार्टीको, अत्यन्तै तीव्र क्षयीकरण भयो 70बाटै, 70मा भयङ्कर क्षयीकरण भयो। आत्तिए पनि त्यो बेला मतगणना हुँदा हुँदै राति मध्यरातमा चाहिँ मतगणना नै रोक्न लगाएको घटना छँदैछ। अनि 74मा झन् बढी क्षयीकरण, त्यस यता आएर अझै क्षयीकरण हुँदै जाने स्थिति भएपछि अब उहाँले अब यो चाहिँ के छ भन्नाले एकीकरणको प्रयासमा जानै पर्ने थियो, एलायन्समा जानै पर्ने थियो, पार्टी नत्र भने पार्टी चाहिँ नि सिद्धिने अवस्थामा थियो, एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भने प्रचण्डलाई दुईवटा कुरा अरू पनि चाहिँ मजाले छ। एउटा चाहिँ के छ भनेदेखि मानवता विरुद्धको अपराध, युद्ध अपराध, यो पनि कुरा छ। यसले गर्दाखेरिमा यसमा चाहिँ अन्तर्राष्ट्रिय जगतबाट को चाहिँ नजरबाट बच्ने, कारबाहीबाट बच्ने भनेर बचाउने, आफ्ना चाहिँ नेता कार्यकर्ताहरूलाई बचाउने कुरा पनि उहाँको छ, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के छ भन्नलाई भने उहाँहरूले यो जनयुद्ध कालमा पनि धेरै लुटपाट मचाउनु भयो र यतातिर आएर सत्तामा आइसकेपछि पनि उहाँहरूले धेरै चाहिँ वास्तवमा चाहिँ क्यान्टोनमेन्टका लडाकुहरूको पैसा त बाँकी राख्नु भएन, उहाँले धेरै चाहिँ उ गर्नुभएको छ। त्यो पनि एउटा ब्रह्मलुट जस्तै उहाँहरूले गर्नुभएको छ, सत्तामा आएर पनि बाँकी राख्नु भएको छैन। त्यो सबै हिसाब किताब भोलि चाहिँ निक्लेला भन्ने पनि चिन्ता छ। त्यसले गर्दाखेरिमा उहाँहरूलाई काहीँ न काहीँ चाहिँ जोगिनु पर्ने, चाहिँ संरक्षित हुनुपर्ने, आफ्नो चाहिँ त्यो चिन्ताबाट मुक्त हुनको लागि, त्यो भयबाट चाहिँ मुक्त हुनको लागि उहाँहरूले काहीँ न काहीँ आड भरोसा नलिनु हुने स्थिति पनि छ, एउटा कुरा त्यो। र दोस्रो कुरा पार्टीको क्षयीकरण त तीव्र भइरहेको थियो। त्यसले गर्दाखेरिमा यो पक्षबाट उहाँहरूको चाहिँ दबाब हो त्यो, होइन।
र अर्को एमालेलाई के परिरहेको थियो भन्नलाई भने निर्वाचन अगाडिको स्थिति सम्झाउनुहोस् होइन, तराईमा एमालेलाई बढाउने अभियान आंशिक रूपमा त सफल भएको हो नि त, उनीहरू त लागेकै हुन्, खोलेरै लागेको हुन्। अनि यसरी चाहिँ एमालेलाई चाहिँ एउटा कुरा त्यो थियो। दोस्रो कुरा चाहिँ के पनि छ भन्नलाई भनेदेखि तपाईँको माओवादीले के अरे जित्न नजित्ला, हार्ला, तर एमालेलाई हराउनलाई त काफी छ नि त। अझै पनि के एक दुईवटा निर्वाचनसम्म त एमालेलाई हराउनलाई त सक्छ नि त उसले, ऊ आफू नजिते पनि। त्यसले गर्दाखेरिमा उतातिर चाहिँ प्रतिस्पर्धा त काङ्ग्रेससँग छ। अनि त्यसले गर्दाखेरिमा अब यो चाहिँ वास्तवमा चाहिँ माओवादी चाहिँ मतलब के छ भने माओवादीलाई एकीकरणमा चाहिँ ल्याउँदाखेरिमा बरु पार्टी जोगिने, पार्टी चाहिँ अगाडि बढ्ने चाहिँ सम्भावना पनि रह्यो। किनभनेदेखि चाहिँ अब माओवादीले कोही कारणले चाहिँ धेरै सिटहरू गुम्न सक्ने सम्भावना हुन्थ्यो, माओवादी आफू नजित्ला तर हराउन सक्थ्यो। त्यसले गर्दाखेरिमा एमालेलाई दुईटा कारणले, एउटा चाहिँ अब माओवादीकै कारणले चाहिँ हार्न पर्ने सम्भावित हारबाट जोगिनको लागि, र अर्को तराईमा चाहिँ जुन किसिमको बढार्ने अभियान चलाएको थियो त्यो त्यसबाट पनि केही न केही चाहिँ यो चाहिँ माओवादीसँग एकीकरण हुँदाखेरिमा त्यो तराईमा चाहिँ आफ्नो स्थान सुरक्षित गर्नलाई पनि केही सहज हुने कारणले गर्दाखेरि एमालेलाई पनि एकीकरण गर्नुपर्ने बाध्यताहरू थिए र त्यसरी भएको हो। यो बाध्यताको परिणाम भएको हुनाले होला यिनीहरूको चाहिँ अन्तर्हृदय चाहिँ मिलिसकेको चाहिँ देखिँदैन।
अब यहाँलाई के लाग्छ कि अब जुन सत्ता समीकरणको त्यो जुन राजनीति भनौँ यो कसरी अगाडि बढ्ला? अब जस्तो जो प्रचण्डले जुन खालको कुरा उठाउनु भयो, यता प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको जवाफ पनि दिनुभयो, तल्लो तहका नेताहरूले आफ्नै ढङ्गले जुन तर्कहरू प्रस्तुत गरिरहनु भएको छ, यहाँलाई के लाग्छ अब होला के? अब
होइन, यसमा अर्थ त खासै केही हुँदैन। किन हुँदैन भन्नलाई भने अब पार्टी चाहिँ ब्रेक हुने कुराहरू छैन। पार्टी ब्रेक नभएपछि पार्टी एकीकरणमै अगाडि बढ्नु भएको विकल्प अर्को छैन। फेरि अर्को के छ भन्नाले भने नेपालको चाहिँ तपाईँले हेर्दै आउनुहोस्, तपाईँ चाहिँ चाहे काङ्ग्रेस ब्रेक भएको भन्नुहोस्, चाहे एमाले ब्रेक भएको कुरा गर्नुहोस्, चाहे राप्रपाहरू, अब जुनसुकै पनि ब्रेक भएर जानेहरू, ब्रेक भएर चाहिँ पार्टी फुटाएर जानेहरूलाई चाहिँ जमिन मिलेको छैन, जनताले चाहिँ घरेहरू पनि दिएनन्, स्थानै दिएनन् कि। त्यसले गर्दाखेरिमा नेपालको चाहिँ हावापानी माटोमा यसरी चाहिँ पार्टी ब्रेक गर्नेहरूको लागि स्थान नहुने हुनाले उनी पार्टी ब्रेक गर्नलाई 10 चोटि सोच्नुपर्ने अवस्था छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भनेदेखि चाहिँ अब यो उनीहरूले अब यो चाहिँ मतलब धेरै परिस्थितिको चाहिँ बाध्यताको परिणाम भएको हुनाले पार्टी ब्रेक चाहिँ हुँदैन। अर्को कुरा चाहिँ के छ भन्नाले भने अब यसैभित्रको चाहिँ समीकरणको फेरबदल गरेर अनि आफ्नो चाहिँ प्रभुत्व, आफ्नो चाहिँ सत्ताको लगाम आफ्नो हातमा लिने अथवा आफ्नो प्रभुत्व कायम गर्ने, आफ्नो वर्चस्व कायम गर्ने सम्मानको स्थितिमा चाहिँ त्यहाँ भित्रभित्र खुब खेल भइराखेको छ। त्यो बाहिर पनि अलिअलि
भनेको यहाँको भनाइ जस्तो पार्टी ब्रेक हुँदैन, तर जुन केपी शर्मा ओलीको प्रधानमन्त्री जुन निरन्तरता जो भनिएको 5 वर्षका लागि त्यो चाहिँ ब्रेक हुन सक्छ भन्न खोज्नु भयो।
होइन, ब्रेक त यसो छ हेर्नुहोस्, अब त्यो उहाँहरूले चाहिँ अब लिखितै सम्झौता गरेको कुराले पनि अब त्यो त स्वतः भइहाल्यो होइन। एउटा कुरा के छ भन्नलाई भने उहाँहरूले आलो पालोको हिसाबमा लिखितमै छ, त्यसले गर्दाखेरिमा अब लिखितमै भएको कुरालाई त्यसलाई चाहिँ काट्न नकाट्नलाई त गाह्रो छ एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने अब प्रचण्डको पक्षमा पनि त एउटा कुरा के छ भनेदेखि जुन अरू बाँकी हस्तीहरू छन् नि त नेकपाका हस्ती जुन एमालेकै कुरा गरौँ न, माधव नेपाल त्यहाँनिर धेरै बलियो स्थितिमा छन् माधव नेपाल, किनभने साङ्गठनिक हिसाबले केपी त्यहाँ बलियो चाहिँ मतलब केपी ओली भन्दा नि बलियो स्थितिमा माधव नेपाल देखिन्छन् त्यहाँ। त्यसले गर्दाखेरिमा माधव नेपाल असन्तुष्ट हुन सक्छन्, असन्तुष्टका कुराहरू आइ पनि राखेका छन्। अब अस्ति भर्खर पनि अब चाहिँ मजाले कति भनेदेखि 3 हप्ता अगाडि कुरा हो चाहिँ म चाहिँ अब माधव नेपालजीसँग गुनासो गर्नुभयो, केपी ओलीजीले गुनासो गर्नुभयो, तपाईँको चाहिँ जगन्नाथ खतिवडाजी त्यसरी चाहिँ भोकल भएर बोलिराख्नु भएको छ, त्यसरी क्रिटिकल भएर बोलिराख्नु भएको छ जगन्नाथ खतिवडाजी, भीम रावलजी भनेर उहाँले नामै किटेर, केही व्यक्तिहरूको नामै किटेर त्यसलाई चाहिँ तिनीहरूलाई चाहिँ उ गर्नु पऱ्यो, तपाईँले अलिकति ठेगान लाउनु पऱ्यो, तह लाउनु पऱ्यो, कारवाही गर्नु पऱ्यो भनेर 4-5 जनाको नामै लिनुभयो। नाम लिएपछि माधव नेपालले के जवाफ दिनुभयो भने उहाँहरूसँग तपाईँले चाहिँ बोलाएर सोध्नु भएको छ, किन तपाईँहरू यो कुरा यसरी यस्तो कुरा बोलिरहनु भएको छ, किन भोकल भइरहनु भएको छ, किन क्रिटिकल भइरहनु भएको छ भनेर तपाईँले जुन कुरा उनीहरूले चाहिँ उठाएका छन् त्यो विषयमा तपाईँले बोलाएर सोध्नुभयो कि सोध्नु भएन भनेर भन्दाखेरि सोधेको छैन। अनि त्यसपछि त्यो कुरा छोडेर अरू अरू विषय गर्नु भनेपछि के छ भन्नलाई भने उहाँहरूकै बिचमा पनि त्यति राम्रो सामञ्जस्यता त छैन। अर्को कुरा के छ भन्नाले भने उतातिर वामदेव गौतमको पनि सानोतिनो भने पनि कोठारी त छ नि त, त्यो छ। झलनाथ खनालजी अलिकति साङ्गठनिक कौशलता नभएको मान्छे भएको हुनाले उहाँको नहोला, तर जेसुकै भए पनि उहाँहरूको चाहिँ उहाँहरू केपी ओलीबाट असन्तुष्ट हुनुहुन्छ मात्र होइन, वामदेव गौतमले त मुखरै भएर बोल्नुभयो धेरै पटक।
बोलिसक्नु भएको छ। त्यसले गर्दाखेरिमा अलिकति चाहिँ यो आन्तरिक चाहिँ समीकरण चाहिँ म चाहिँ आफ्नो पक्षमा पार्ने र प्लस माइनस मिलाउने हिसाबले त्यो चाहिँ सम्भावना छ। त्यसले गर्दाखेरिमा भोलि चाहिँ म चाहिँ के छ भने जुन जति अवधिमा फेरबदल गर्ने भन्ने हो त्योभन्दा अगाडि नै फेरबदल हुन सक्ने सम्भावनामा जान सक्ला आन्तरिक चाहिँ उसमा। त्यसले गर्दा त्यति मात्रै सम्भावना देखिन्छ अहिले।
अब जस्तो त्यो फेरबदलले जुन विशेष गरी प्रधानमन्त्री फेरबदल हुने त्यो कुराले पार्टीलाई असर गर्दैन नेकपालाई, त्यस्तो लाग्दैन?
हजुर हजुर, नेकपालाई त यस्तो भइरहेछ अहिले हेर्नुहोस् है, तपाईँको के छ भन्नाले भने नेकपालाई त अहिले नै असर परिरहेको छ। जस्तो अब तपाईँको चाहिँ अहिले नै
मैले ठ्याक्कै असर भन्न खोजेको कहाँनिर भने जुट फुट टुट गुट यो स्वाभाविक छ नेपालको राजनीतिमा, त्यो भएर मैले ठ्याक्कै जोड्न खोजेको चाहिँ कति पार्टीलाई नै त्यो धक्का त पुग्दैन, पार्टी नै फुट्ने अवस्थामा पुग्दैन भनेर।
छ होइन, फुट्न त फुट्दैन, पार्टी फुट्ने सम्भावना चाहिँ
जस्तो के के कारणले फुट्दैन भन्न त, जस्तो कतिपयले के भनिरहेछन् कतिपय विश्लेषकहरूले भने जस्तो आलो पालो प्रधानमन्त्रीको यो विषय आइरहँदाखेरि केपी शर्मा ओली सजिलोसँग त्यो पद त्याग्दैनन्, प्रधानमन्त्रीको पद केपी शर्मा ओलीले नत्यागिसकेपछि पुष्पकमल दाहाल प्रचण्ड नै अगाडि सर्छन् जुन पार्टी फुटाउने सवालमा भनेर यति सङ्गीन आरोपहरू लाग्न थालिसकेका छन् र त्यो खालका विश्लेषणहरू भइरहेछन्, त्यसमा कुनै दम छैन।
होइन, पार्टी आइरहँदाखेरि होइन, त्यो त होइन होइन, विश्लेषण होइन, दमै छैन त भन्न मिल्दैन। किनभनेदेखि यो प्रचण्डजी कस्तो भने अलिकति अस्थिर प्रकृति र चरित्रका मान्छे नै हुनुहुने र अनि प्रचण्डजीको बारेमा चाहिँ के छ भने उनका नजिकका मान्छेहरूले के भनिरहेका छन् भने उनी चाहिँ कहिल्यै पनि सेकेन्ड म्यान हुन नसक्ने, जहाँ पनि उनी फर्स्ट म्यानै हुनुपर्ने, सत्ताको लगाम जहाँ चाहे जहाँसुकै हो, सत्ता भने चाहिँ खालि राज्य सत्ता मात्रै हुँदैन नि त, चाहिँ पार्टी पनि त एउटा सत्ता हुन्छ होइन, सत्ताको लगाम चाहिँ ठ्याक्कै आफ्नै हातमा हुनुपर्छ भन्ने किसिमको सोच भएका मान्छे हुन् उनी। त्यसले गर्दाखेरिमा उनी चाहिँ कतै न कतैबाट अनेक किसिमका खेल गरेर अनि चाहिँ के अरे उ गरेर खेलो फड्को गरेर भने पनि उहाँले चाहिँ वास्तवमा चाहिँ सत्ताको लगाम आफ्नो हातमा पारी छाड्ने किसिमको प्रवृत्तिको मान्छे भएको हुनाले अब तर एउटा कुरा चाहिँ के छ भने तपाईँले जुन कुरा भन्नुभयो ब्रेकै हुने सम्बन्धका कुराहरूमा चाहिँ कस्तो छ भन्नलाई भने ब्रेक हुनलाई चाहिँ गाह्रो छ। अब किन गाह्रो छ भन्नलाई भने माओवादीकै पनि चाहिँ कतिपय कार्यकर्ताहरू तपाईँले कति भेट्नु भएको छ, मैले भेटेकासम्म कार्यकर्ताहरूमा चाहिँ अब यो फेरि ब्रेक गर्ने, फेरि इधर उधर गर्ने, अब हुँदैन, अब हामी छैन, अब यहाँबाट इधर उधर गर्न सकिँदैन। अब तपाईँको चाहिँ जुन एकीकरण एमालेसँग एकीकरण हुनुभन्दा अगाडि त उहाँ काङ्ग्रेसमा जानुभयो हो नि त। काङ्ग्रेसलाई चाहिँ म चाहिँ उहाँहरूले जब निर्णय हुनुभन्दा जस्ट अगाडि काङ्ग्रेसमा जानुभएको थियो, शेरबहादुर देउवाजीहरू कहाँ चाहिँ गएर उहाँहरूले राम्रैसँग कुराकानी गर्नुभएको र एमाले हामीलाई चाहिँ 40% दिनुभयो, 40% दिनुभयो भने हामी त सकेसम्म अब तपाईँहरूसँगै एलायन्स भइराखेको, तपाईँहरूसँगै एलायन्स भइराखेको ठाउँमा तपाईँहरूसँगै चाहिँ म चाहिँ गर्छौँ, हामीलाई चाहिँ अब एमाले 40% दिएपछि तपाईँहरूले 40% तपाईँहरूै दिनुहोस्, हामी एमालेसँग होइन तपाईँहरूसँग एलायन्स गर्छौँ भनेर भने हो नि त। तर चाहिँ 40% त हामी दिन सक्दैनौँ भनेपछि मात्रै अनि यतापट्टि फर्क्यो भनेपछि त उहाँलाई जसरी भए पनि त्यो चाहिँ म चाहिँ यो एकीकरणमा नगई नहुने स्थितिमा त चाहिँ उहाँहरू त भित्रैदेखि नै पुग्नु भएको छ नि त। त्यसले गर्दाखेरिमा उहाँहरूलाई फेरि फुट्ने भन्ने कुरा त नेतृत्वको नि छैन, कार्यकर्ताको नि छैन र सम्भावना परिस्थितिहरू पनि छैन। उहाँहरू एकीकरण नगरी नहुने बाध्यतामा पुग्नु भएको, नत्र अस्तित्वै नामेट हुने अवस्थामा भएकोले त्यसले गर्दाखेरिमा उहाँहरूले चाहिँ फुट्ने भनेको एउटा चाहिँ मूर्खता सिवाय के पनि हुन जाँदैन भन्ने कुरा परिस्थितिबाट देखिन्छ। मैले अघि पनि भने
तर यहाँको जुन आन्तरिक राजनीति, आन्तरिक वस्तुस्थितिले मात्रै हुँदैन भनेर भन्छन् होइन, जस्तो प्रश्नभन्दा जो विदेशीहरूको एक खालको आफ्नै इन्ट्रेस्टहरू हुने त्यसले पनि प्रभाव पार्छ यहाँको राजनीतिलाई भन्छन्। त्यो चाहिँ भन्नका लागि हो कि या साँच्चै पार्ने हो कि अहिलेको अवस्थामा चाहिँ पार्छ कि पार्दैन त्यसो?
एकदम पार्छ, होइन पार्छ, होइन पारेको छ। जस्तो एउटा कुरा के छ भन्नलाई भने तपाईँको केपी ओलीको प्रधानमन्त्रीत्वलाई चाहिँ मतलब बाध्यताले स्वीकारेको देखिन्छ। तपाईँको चाहिँ युरोपियन युनियनका चाहिँ राष्ट्रहरू भनौँ न, युरोपियन युनियनै कुरा गरौँ, अब बेलायत लगायतका उनीहरू युरोपियन युनियनका राष्ट्रहरूले पनि केपी ओलीलाई चाहिँ हृदयतापूर्वक एकदम चाहिँ अन्तर्मनले स्वीकारेको छैन। तपाईँको चाहिँ के छ भने उनीहरूलाई यो केपी ओली हामीले भनेअनुसार चाहिँ गर्दैन, हाम्रो लाइनबाट चाहिँ चल्दैन भनेर उनीहरूलाई चाहिँ यो अलि असजिलो असजिलो मान्छे छ भनेर उनीहरूले पनि यसलाई चाहिँ यो मान्छे सजिलो छैन भन्ने, अब इन्डियाले पनि चाहिँ त्यति सहज मानिराखेको छैन, बाध्यताले नै स्वीकारेको छ। त्यसले गर्दाखेरिमा विदेशीहरू चाहिँ लाग्न स्वाभाविक हो, लाग्छन् पनि। र जस्तो एउटा कुरा भनौँ तपाईँको निर्वाचन पर्यवेक्षणको चाहिँ रिपोर्ट चाहिँ निकाल्दाखेरिमा त्यो चाहिँ अनावश्यक कुरा चाहिँ एउटा दफा त हाले उनीहरूले, हाले नि। त्यो चाहिँ युरोपियन युनियनले निर्वाचन पर्यवेक्षणको रिपोर्ट प्रकाशित गर्दाखेरि हेर्नु त एउटा दफा त चाहिँ हामीलाई त अलिकति आपत्तिजनकै दफा हाले हो नि।
तर त्यसमा चाहिँ हामीले अरूले हामीले त आपत्ति गर्ने नै कुरा हो, तर चाहिँ म चाहिँ प्रधानमन्त्रीले समेत आपत्ति गरेपछि उनीहरूलाई त अप्ठ्यारो भयो नि, प्रधानमन्त्रीसँग बोले नि त्यसमा त। अनि त्यहाँदेखि अब त्यो बाहेक अरू पनि विषयहरू छन् जसले गर्दाखेरिमा अब यो चाहिँ म चाहिँ केपी ओलीलाई हटाउनु पाए हुन्थ्यो भनेर लाग्नु चाहिँ स्वाभाविक हो, लाग्छ।
जस्तो यो जुन युरोपियन युनियनको जो कुरा गर्नुभयो तपाईँले, युरोपियन राष्ट्रहरूको, त्यसमा केपी शर्मा ओलीलाई ती राष्ट्रहरूले नचाहिरहेका प्रमाणहरू चाहिँ के हुन्, ताकि यो कारण जुन पछिल्ला केही दृश्य परिदृश्यहरू केही छन् त्यस्ता,
अब एउटा छन् तपाईँको चाहिँ के छ भन्नलाई भने तपाईँको के देखिराखेको छ भने जुन चाहिँ म चाहिँ अब उताबाट पश्चिमाबाट चाहिँ जुन आइराखेको हुन त अमेरिकाले 56 अरबको कुरा चाहिँ बेग्लै हो चाहिँ, नत्र भनेदेखि त जुन किसिमको चाहिँ एउटा रेगुलर आइराखेको सहयोग अनुदान सहयोगका चाहिँ राशिहरूमा पनि धेरै कटौती भएको छ, धेरै कटौती भएको छ, जबकि हामीलाई चाहिँ ठुलो आवश्यकता परिरहेको ठाउँमा त्यही बेलामा अहिले कटौती भइरहेको छ। विदेशी अनुदान विदेशी सहयोगको चाहिँ राशिहरू कटौती भएको छ र उनीहरूले हामीलाई चाहिँ त्यति चाहिँ म चाहिँ सहज ढङ्गले हामीलाई चाहिँ फ्रेन्डली आइरहेका छैनन्। हाम्रो चाहिँ हरेक विषयवस्तुमा तपाईँको यही भनौँ न, हाम्रो चाहिँ म चाहिँ के अरे एरोप्लेनकै कुरा गरौँ न होइन, नागरिक उड्डयनकै विषयमा पनि उहाँहरूले चाहिँ जुन किसिमका अनेक किसिमका बाधा हडल गरिराखेका छन्, जसले गर्दाखेरिमा हाम्रो चाहिँ आरएनएसीलाई नै अप्ठ्यारो परिरहेको छ। अब यो त्यो उनीहरूले अरू पनि धेरै कुराहरू छन् जुनको चाहिँ वास्तवमा उनीहरूले अब सोझै नभने पनि हुन त अब नेपालको चाहिँ के छ भन्नाले नेपाल युरोपियन युनियनको धेरै चाहिँ म चाहिँ उसमा चाहिँ स्ट्राटेजिक चाहिँ उसमा त पर्दैन, जस्तो अमेरिकाको पर्छ, इन्डियाको पर्छ, तर युरोपियन युनियनको नपरे पनि उनीहरूका केही कुराहरू त छन् नि। उनीहरूले चाहिँ के छ भन्नाले भने जस्तो यहाँ एउटा चाहिँ के छ भने यहाँको हाम्रो धर्म संस्कृति र हाम्रो चाहिँ एउटा चाहिँ सामाजिक संरचनालाई भत्काउने कुरामा त युरोपियन युनियनै लागेको देखियो नि। तपाईँको चाहिँ जातीय राजनीतिको चाहिँ पक्षमा उनीहरू नै देखिए। उनीहरूले त चाहिँ तपाईँको चाहिँ बेलायतको राजदूतले चाहिँ जातीय धर्मको बारेमा चाहिँ उहाँहरूले चाहिँ लेखै लेख्नुभयो, नागरिक के अरे उसमा चाहिँ निस्क्यो नै होइन, उहाँको चाहिँ राजदूतकै लेख निस्किराखेको थियो। र युरोपियन युनियनले चाहिँ तपाईँको चाहिँ त्यहाँ पनि भनेको पनि त्यही नै हो। तपाईँको अस्तिको पर्यवेक्षणको चाहिँ रिपोर्टमा पनि यो चाहिँ यी जातलाई पनि किन स्थान दिएको भनेर प्रश्न गर्ने हो त। त्यसले गर्दाखेरिमा उनीहरूका चाहनाहरू त यहाँ प्रष्ट रूपमा देखिएका छन् र ती चाहनाहरूमा परिपूर्ति हुने गाह्रो परिराखेको हुनाले र उनीहरूले अहिले देखिएकै कुरा भन्दाखेरिमा उनीहरूले हाम्रो चाहिँ जुन सहयोग राशि अनुदान राशिमा कटौती गरेकोबाट पनि त्यो एउटा प्रमाण देखिन्छ।
जस्तो नजिकका छिमेकीहरूको चाहना चाहिँ के बुझ्न सकिन्छ?
अब छिमेकीहरूको चाहिँ यस्तो छ, हेर्नुहोस् तपाईँको के छ भन्नलाई भने अब इन्डियाको त प्रष्टै छ, उनीहरू जहिले पनि के छ भने ठ्याक्कै आफ्नो चाहिँ म चाहिँ आफूले भनेअनुसार चल्नुपर्छ। नेपाल देखिहाल्नुभयो हिजो मात्रैको कुरा पनि, हिजो मात्रै तपाईँको चाहिँ विषादी परीक्षण नगर भनेर चाहिँ कस्तो भन्न सक्यो ल हेर्नुहोस् त। अब तपाईँहरूको चाहिँ म चाहिँ इन्डियाबाट आउने तरकारी र फलफुलमा जुन विषादी परीक्षण गर्ने भनेर नेपालले जुन चाहिँ सुरु गर्यो, जुन व्यवस्था सुरु गर्यो, त्यो सुरु गरेकोमा चाहिँ आपत्ति जनाउँदै राजदूत आफै आएर यो रोग यो चाहिँ वास्तवमा चाहिँ विषादी परीक्षणै गर्नु पर्दैन, नगरिकन चाहिँ हुल भन्दै दबाब दिन आइपुग्यो भनेपछि त इन्डियाको त के छ भने अलिक सानोभन्दा सानो कुरा पनि उनीहरू दबाब दिने छँदैछ। अब चाइनाको त अब धेरै कुरा त छैन, चाइनाको त के छ भने दुई तिनवटा कुरा हो। एउटा चाहिँ एक चिनको नीतिमा नेपाल चाहिँ अडिग रहनुपर्छ भन्ने कुरा हो, उसको त एउटा कुरा त्यो। र दोस्रो चाहिँ के छ भने बिआरआईमा अलिकति सक्रियता हुनु पर्यो भन्ने कुरा हो। र नेपालको चाहिँ मतलब के छ भने बिआरआईमा लागिमेली गरेको देखिने तर सक्रियता नदेखिने कुराले चिन अलिकति चाहिँ असमञ्जसमा परिराखेको चाहिँ स्थिति छ। किनभने जुन बेलामा तपाईँको चाहिँ के छ भने नाकाबन्दी पछि नाकाबन्दीको बेलामा जुन चाहिँ अब त्यो बेलामा हामी चाहिँ चिनलाई चिन हार ग्वारै गरे जस्तो गर्न गयौँ र चाहिँ म चाहिँ हामीले चिनसँग नजिक हुने चेष्टा पनि गऱ्यौँ, तर त्यति सक्रियता त्यसको आधी पनि सक्रियता अहिले भएन भनेर उनीहरू गुनासो गरिराखेका छन् एउटा कुरा। दोस्रो कुरा उनीहरूको चाहिँ के छ भने कुनै पनि विषयवस्तुलाई हल्ला नगरिकन काम गर्नुपर्छ भनेर बारम्बार अहिले भनिरहेका छन् चिनले, मुख फोरेर भन्नु पऱ्यो नि। त्यो जस्तो अब चिनको रेलवेकै कुरा गरौँ न, रेल ल्याउने मामलामा गाह्रो छ, कठिन छ, अलिकति असम्भवै जस्तो गाह्रो भए तापनि ल्याउन सकिन्छ, कोसिस गरेर ल्याउन सकिन्छ भनेर उसले भनिरहेको छ। तर यहाँ चाहिँ नि रेलको बारेमा चाहिँ अनावश्यक हल्ला भयो भनेर उसले चाहिँ नि अलिकति यो यस अनावश्यक हल्ला नगरिदिनुहोस् भन्नु पऱ्यो नि त। भनेपछि चिनको चाहिँ नि त्यही छ कि चाहिँ जुन बेलामा हिजो चाहिँ म चाहिँ अप्ठ्यारो परेको बेलामा चाहिँ नि चिनतिर चाहिँ म चाहिँ अब साथ सहयोगको लागि हारगुहार गर्ने र सक्रियता बढी देखाएको थियो, तर त्यसको आधी सक्रियता पनि अहिले छैन भनेर उनीहरू चाहिँ अलिकति त्यसले गर्दाखेरिमा चिनको राष्ट्रपतिको भ्रमण पनि पटक पटक जुन सर्दै गइरहेको छ, सर्नुको कारण पनि अब विभिन्न कारणहरूमध्ये यही छ। र जति चाहिँ म चाहिँ अब बीआरआई लगायत जति हाम्रो चाहिँ म चाहिँ चिनसँगको चाहिँ मामलामा हाम्रो सक्रियता नभएकै कारणले उनीहरू पछि हटिराखेका छन्। त्यो र चिनको राष्ट्रपतिको भ्रमण पनि पछि हट्नुको कारण त्यही छ। छिमेकीको बारेमा चाहिँ त्यही नै छ कि अब चाहिँ इन्डियाको चाहिँ अलिक घिनलाग्दो नै छ उनीहरू त।
जस्तो इन्डियाको जो कुरा गर्नुभयो नि तपाईँले, जस्तो इन्डिया सानो सानो कुरामा पनि प्रत्यक्ष दबाब दिन चाहन्छ र दिइरहेको छ भनेर पछिल्लो उदाहरण जुन त्यो विषादी परीक्षणको, तरकारीमा विषादी परीक्षणको त्यो प्रसङ्ग यहाँले निकाल्नुभयो, यो चाहिँ पछिल्लो समयमा देखिएको हो कि यति धेरै चाहिँ तपाईँकै शब्द सापटी लिएर भन्ने हो भने जो घिनलाग्दो त्यो शब्द प्रयोग गर्नुभयो तपाईँले होइन, त्यो चाहिँ पछिल्लो समय हो कि अलिक पहिलादेखि नै यस्तै हो?
अहिले पछिल्लो कालमा त बरु अलिक त्यति देखिया छैन, पहिले त हाक्का हाकी अति घिनलाग्दो चाहिँ अझ पहिले हो।
जस्तो कहिलेतिर
अहिले होइन, पहिले हेर्नुहोस् न 12 बजी सम्झौतादेखिकै चाहिँ यसमा हेर्नुहोस् न कस्तो भन्नलाई भने उनीहरूको यहाँ नियुक्तिमा समेत उनीहरूले तपाईँको चाहिँ के छ भन्नलाई भने अब यहाँ हेर्नुहोस्, अब एकदमै खोतालेर हेर्नुपर्ने कुरा खिलराज रेग्मीको नियुक्तिमा समेत उनीहरूको प्रभाव छ। तपाईँको चाहिँ अब माधव घिमिरेजीको चाहिँ उहाँ आउ जाउदेखि लिएर तपाईँको सरकार फेरबदलमा तपाईँको चाहिँ के छ भने केपी ओलीको प्रधानमन्त्री केपी ओलीलाई चाहिँ फाल्नलाई दिल्लीमा भएका चाहिँ कृष्णबहादुर महरा लगायत चाहिँ अब सबै चाहिँ काङ्ग्रेसका उहरू समेत अब सबै दिल्लीमा चाहिँ जम्मा भएको गरेको त्यो दृश्य त छर्लङ्गै आयो नि त। त्यसले गर्दाखेरि यहाँ सरकार फेरबदल गर्नलाई उहाँ चाहिँ जम्मा भइरहेका थिए हाम्रा नेताहरू लगायत होइन। त्यसले अब यहाँको नियुक्तिमा अब तपाईँको चाहिँ लोकमान सिंह कार्कीको नियुक्तिमा समेत दिल्लीको चाहिँ प्रभाव देखियो। यहाँका चाहिँ म चाहिँ अलिकति प्रभावशाली अलिकति निर्णायक ठाउँमा चाहिँ नियुक्ति हुने व्यक्तिको बारेमा त्यत्रो चासो राखेर तपाईँको चाहिँ म चाहिँ यो फास्ट ट्र्याककै कुरा गरौँ न, फास्ट ट्र्याकमा त्यो
त्यति धेरै खेल्ने, त्यति धेरै त्यो प्रत्यक्ष एक खालको दबाब दिन सक्ने त्यो लेभलमा चाहिँ हाम्रै नेताहरूले त्यो स्पेस दिएको हो कि?
एकदम हो, एकदम हो, एकदमै हो। तपाईँको चाहिँ के छ भन्नलाई भने अब कुरा चाहिँ हामी चाहिँ कस्तो गर्छौँ भन्नलाई भने सत्ता बाहिर रहँदाखेरि अत्यन्त राष्ट्रवादी बन्ने, देशभक्त नै बन्ने, सत्तामा पुगेपछि उतैतिर लम्पसार हुने। तपाईँको चाहिँ कस्तो भन्नलाई भने तपाईँको महाकाली सन्धिकै कुरा गरौँ न, चाहिँ एमाले सबभन्दा प्रखर राष्ट्रवादी भएर देखा परेको चाहिँ एमाले जब चाहिँ म चाहिँ उनीहरूले अब चाहिँ म चाहिँ नेताहरूलाई मिलाए, नेताहरूसँग सेटिङ मिलाए, मेलोमतो गरे, नेताहरूलाई मिलाउन साथै के भयो त त्यहाँनिर पानीको हेर्नुहोस् त, महाकालीको पानीको सवालमा हामीलाई त ठग्नु ठगेको छ, हामी चाहिँ सदियौँ इतिहासमा सबभन्दा नराम्रो ठगिएको त्यहाँ छ। त्यति मात्र होइन, हाम्रो चाहिँ यहाँ विभिन्न चाहिँ अब अहिले हेर्नुहोस्, अब अहिले पछिल्लो कालमा आएर चाहिँ लिपुलेखको कुरा उठिरहेको छ। लिपुलेखको बारेमा तपाईँको लिपुलेख त तपाईँको चाहिँ सरासर पुरै हाम्रो भूभागभित्रैको कुरा हो नि त। त्यहाँ चाहिँ भारतले चाहिँ म चाहिँ लिपुलेख चाहिँ नेपालकै होइन जस्तो किसिमले चाहिँ प्रस्तुत गरेर हुँदा हुँदा अस्ति चाहिँ म चाहिँ बीआरआई सम्मेलनमा जुन चाहिँ विद्या भण्डारीजीहरू लगायत 19 जनाको टोली गएको छ, डेलिगेसन टोली गएको छ, त्यहाँ तपाईँको त्यहाँको वाणिज्य मन्त्रालयले डिस्प्ले गरेको ठुलो नक्सामा हाम्रो लिपुलेख भारतीय भूभागमा देखाइरहेको छ र त्यसबारेमा सरकार बोल्दैन। हेर्नुहोस्, अब यसरी अहिले पछिल्लो कालको डेभलपमेन्ट कुरा गर्दैछु, कालापानीको कुरा छोडौँ, सुस्ताको कुरा छोडौँ, 71 ठाउँमा हाम्रो सीमा मिचिएको कुराहरू छोडौँ, यसरी चाहिँ म चाहिँ हाम्रो 61,000 बिघा जमिन चाहिँ उनीहरूले चाहिँ मिच्दै ल्याएर 61,000 भूमि मिचिसकेका कुरा पनि छोडौँ, हाम्रो चाहिँ सीमा स्तम्भहरूलाई चाहिँ यता यता सार्दै ल्याएका कुराहरू पनि छोडौँ। अब हाम्रो चाहिँ त्यो सीमामा बोर्डरमा 10 गजामा तपाईँको चाहिँ त्यत्रो चाहिँ अग्लो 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 बाँधेर बाँधमाथि सडक कुदाएर तपाईँको कहाँ बाँध मान्न पाइन्छ? त्यसरी चाहिँ मतलब के छ भन्नलाई भने यसरी अन्तर्राष्ट्रिय सीमाबाट कति किलोमिटर तपाईँको चाहिँ म चाहिँ 10 किलोमिटरसम्म चाहिँ बाँध बाँध्न पाइँदैन, जसले गर्दाखेरि किनभने ती बाँध बाँध्दाखेरिमा चाहिँ पर्ने असरको बारेमा पनि अध्ययन हुनुपर्छ भन्ने हो नि त। अन्तर्राष्ट्रिय चाहिँ ऐन नियम अनुसार त, अन्तर्राष्ट्रिय कानुन अनुसार त।
हुन्छ, अब आजका लागि कार्यक्रमको समय सकियो। यहाँले जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि यो मलाई अवसर दिनुभयो, समय दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक आनन्दराम पौडेलसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।